हेलो हेलो हेलो, के छ गाइजहरू, के छ गाइजहरूले? आज चाहिँ अब चट्टा मासु बनाउँदैछ है त्यहाँ होइन, मासु पकाउँदैछ। सो गाइज है, welcome back to Himali vlog 81 मा स्वागत छ है। आज चाहिँ म चाहिँ अलि ढिला भयो है, किनभने म आज चाहिँ बेसरबाट बिहान मात्रै आएको हो। सो गाइज, यहाँ हाम्रो सोल्टीले चाहिँ यहाँ पुरा तिउन है, तिउन चलाउँदैछ, अब उम्लिनेवालामा छ है गाइजहरू है। दामी छ दामी। ल यतापट्टि चाहिँ सबैजना चाहिँ मजाले बसेर गफगाफ गर्दैछन् होइन, हिसाब किताब गर्दैछन्। सो यता चाहिँ अब हाम्रो भतिज भाइ चट्ट आगो चलाउँदैछ भने यता हाम्रो बुद्धि काका।
आइतबार पनि तपाईँको बनायो
ल त अब यसै गरी अब चाहिँ खाना खाने टाइम पनि भइसक्यो। ल यता चाहिँ अब लौरे भाइले चाहिँ झट्ट चाहिँ अब मासु बाँड्दैछ भने होइन, उतातिर सबैजना चाहिँ तयारीमा ट्याक्क घेरो लाएर बसेको छन्। अब चाहिँ बिस्तारै हामी पनि अब खाना खाने तयारीमा लाग्दैछौँ।
ल ल त्यही गरेछौ, ल अरूले गरिहाल्छ नि।
यता चाहिँ झट्ट लाएर पहिला मासु सट्ट बाँडेपछि अनि खाना सट्ट पस्काइदिने हो, अनि सबैजना बसेर झट्ट एकैचोटि खाने गर्छन् है।
भइहाल्यो, सुरुमा कता हाल्थ्यो त्यही।
त्यो हेर्दै गर्नु होला गाइजहरू, हामी चाहिँ बिस्तारै चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु।
यहाँ तिउन बाँड्दैछ है, तिउन ल तिउन उठायो उठायो, यहाँ यस्तै हो। ल आफ्नो आफ्नो तिउन लिएर जाऊ ल। झोल भन्ने कुरो यस्तो हुन्छ है भाइ, हेर। ल पूजा त्यहीँ देखेको थियो त्यो पोखेर कसले उठाएको क्या।
ल हामी चाहिँ खाना खाएर पनि ट्याक्क चाहिँ यतापट्टि आएर चाहिँ अब सबै भाँडासाँडा धोएर नि होइन गइसकेको छ। हामी चाहिँ अन्तिममा छौँ। यो हाम्रो चाहिँ अब ट्याङ्की हो है, पानीको ट्याङ्की। हामी चाहिँ यहाँ चट्ट अब चाहिँ बन्द गरेर जान लागेको छु। सबैजना चाहिँ है गइसकेको छ। हामी चाहिँ अब केटाहरू मात्रै जाँदैछौँ।
हो डन सोल्टी र पूजा सकेर हेलो I love you भनिदिने हो डन यार, खतरा रहेछ डन त यार। घले गाउँ जाने बस। ओ पिसा फेऱ्यो बुढोलाई, यहाँ भिडियो गर्दैछ मैले। पिसा फेऱ्यो। ल आजको चाहिँ देवी पूजा चाहिँ सकिएर सम्पन्न भएर चाहिँ यहाँ अब गाउँतर्फ लाग्दैछ। ओके, अब भोलि चाहिँ भैँयार, आज देवी भोलि भैँयार पूजा। सो गाइज भोलिको दिनको लागि भोलि नै म भिडियो अपडेट गर्नेछु होइन, भिडियो। ओके गाइज, आजको चाहिँ दिन एकदम शान्तपूर्वक पूजा गरियो होइन, मजाले खायो। आज बाँकी चाहिँ टिफिनमा पनि बोकेर ल्याएको छ है, भरेको लागि पनि पुगिहाल्छ, यो टन्नै छ। आज बाख्रा काट्यो भने भोलि चाहिँ भेडा, पर्सि फेरि आइतबारे फेरि बाख्रै नै हो। यसरी चाहिँ वर्षमा दुईचोटि तुर्गुङ मार्गुङ पूजा गर्छन् है। म चाहिँ अहिले चाहिँ हलपुमा गाउँबाट यो भिडियो गर्दैछु होइन। गाइजहरू हेर्नुहोस् कस्तो छ। गाइजहरू लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। ओके, आज र भोलि चाहिँ गाउँ बारिन्छ, अरू काम गर्न मिल्दैन होइन, चट्ट पूजा गर्ने खाने। Okay guys, bye bye and see you next vlog.